डिसेम्बर 29मा 179 जनाको ज्यान जाने गरी दक्षिण कोरियामा भएको जेजु एयरको भयानक विमान दुर्घटनाका बारेमा ठूलो खुलासा भएको छ। दक्षिण कोरियाको मुआन विमानस्थलमा कंक्रिटको पर्खालमा ठोकिएको विमानको फ्लाइट डाटा र ककपिटको भोइस रेकर्डले करिब 4 मिनेट अघि नै रेकर्डिङ बन्द गरेको यातायात मन्त्रालयले शनिबार जनाएको छ। यसलाई दक्षिण कोरियाको भूमिमा भएको सबैभन्दा खराब हवाई दुर्घटना भनिएको छ, जसमा 179 जनाको मृत्यु भएको थियो। अधिकारीहरूले किन ब्ल्याक बक्सले रेकर्डिङ बन्द गर्यो भनेर विश्लेषण गर्ने योजना बनाएका छन्। भोइस रेकर्डर पहिलो पटक दक्षिण कोरियामा विश्लेषण गरिएको थियो, जतिबेला डाटा हराएको फेला पर्यो। यसलाई अब अमेरिका राष्ट्रिय यातायात सुरक्षा बोर्ड प्रयोगशालामा पठाइएको छ। क्षतिग्रस्त फ्लाइट डेटा रेकर्डरलाई अमेरिकी सुरक्षा नियामकको सहयोगमा विश्लेषणका लागि संयुक्त राज्य अमेरिका लगिएको छ। तर अहिलेसम्ममा रेकर्डिङ हराएको कारण, दुर्घटनाको कारण र फ्लाइटको अन्तिम प्रतिक्रिया थाहा पाउन गाह्रो भएको मन्त्रालयले उल्लेख गरेको छ। यो रेकर्डिङले दुर्घटनाको बारेमा महत्त्वपूर्ण खुलासाहरू गर्न सक्ने अपेक्षा थियो। जेजु एयर 7C2216 थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण पश्चिम कोरियाको मुआनका लागि उडेको थियो। अवतरणका क्रममा यो मुतन विमानस्थलको रनवेलाई छिचोलेर पर्खालमा ठोकिएपछि आगो लागेको थियो। पाइलटहरूले एयर ट्राफिक कन्ट्रोलरलाई विमान चरासँग ठोकिएको र ठोकिनु भन्दा करिब 4 मिनेट अघि आपतकालीन अवस्था घोषणा गरेको बताएका छन्। विमानको पछाडि बसेका दुई घाइते चालक दलका सदस्यहरूलाई उद्धार गरिएको थियो। आपतकालीन कलको 2 मिनेट अघि एयर ट्राफिक कन्ट्रोलरले चरा गतिविधिको लागि चेतावनी दिएको थियो। आपतकालीन घोषणा गर्दै पाइलटहरूले अवतरण गर्ने प्रयास त्यागेर वरिपरि घुम्न थालेका थिए, तर पूर्ण घुम्नुको सट्टा विमानले तीव्र मोड लिँदै एयरपोर्टको एकल रनवेमा विपरीत छेउमा पुगेको थियो। ल्यान्डिङ गियर प्रयोग नगरी क्र्यास ल्यान्डिङ गरिएको थियो। यातायात मन्त्रालयका पूर्व हवाई दुर्घटना अन्वेषक सिम जे डोङले महत्वपूर्ण अन्तिम मिनेटबाट डाटा हराउनु आश्चर्यजनक भएको बताएका छन्। विमानको ब्याकअप सहित सबै बिजुली आपूर्ति दुर्घटना हुनुभन्दा 4 मिनेट अघि बन्द भएको आशंका गरिएको छ, जुन निकै दुर्लभ छ, उनले भनेका छन्। यातायात मन्त्रालयले अनुसन्धानले अन्य उपलब्ध डाटा प्रयोग गरी अनुसन्धान पारदर्शी भएको र पीडितका परिवारसँग जानकारी बाँडिएको बताएको छ। पीडित परिवारका केही सदस्यहरूले यातायात मन्त्रालयले अनुसन्धानमा अग्रणी भूमिका नलिएको भन्दै परिवारहरूले सिफारिस गरेको स्वतन्त्र विज्ञहरूलाई संलग्न गराउनु पर्ने बताएका छन्।